हेलो साथीहरू, यहाँ मैले एकदमै हेल्दी क्याबेज रोल मोमोको रेसिपी लिएर आएकी छु। यो एकदमै जुसी मोमो बनेको छ। हजुरहरूले यदि मैदा खान चाहनुहुन्न भने, वेट लस जर्नीमा हुनुहुन्छ भने यसरी नै क्याबेजको मोमो, रोल मोमो बनाएर खान सक्नुहुनेछ। हजुरले सुरुदेखि अन्तिमसम्म भिडियो स्किप नगरी हेरिदिनुहोला। अब म यो क्याबेजको रोल मोमो बनाउनतिर लाग्छु। एकपटक म हजुरहरूलाई यो मोमो पनि भाँचेर देखाउँदैछु। एकदमै जुसी क्याबेज रोल मोमो बनेको छ। यो चाहिँ चिकनबाट बनाएकी छु, चिकन किमा राखेर मैले यसरी हजुरले पनि अचारमा चोपेर खान सक्नुहुनेछ। अब म बनाउनतिर लागेँ, हजुरहरूले हेर्दै गर्नुहोला। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। यहाँ मैले यो बन्दागोपीको मोमोको रेसिपी लिएर आएकी छु। यो बन्दागोपीको मैले मोमो बनाउँदैछु। मैदा बिनाको मोमो बन्दागोपीको मात्रै बनाउँदैछु। यसलाई क्याबेज रोल मोमो पनि भन्न सकिन्छ। जसले वेट लस गर्दै हुनुहुन्छ उहाँहरूको लागि पनि एकदमै राम्रो, जसले मैदा खानुहुन्न उहाँहरूको लागि एकदमै राम्रो है त। मोमो बनाउँदैछु। अब म यसलाई मोमो बनाउनुभन्दा पहिला यसको पत्तालाई निकाल्छु। साइड साइडबाट यसरी काटेर यसरी निकाल्नुपर्छ। अब म सबै यसरी नै निकाल्छु सबै यो पत्तालाई। यहाँ मैले सबै यो बन्दाकोपीको कभरभरि निकालिसकेँ। मैले 8वटा जति निकालेकी छु। अब हजुरले कति बनाउने त्यही अनुसार निकाल्न सक्नुहुनेछ। अब यसलाई म राम्रोसँग सफासँग यसलाई पखाल्छु पानीले। यहाँ मैले यो बन्दाकोपीको पत्तालाई सबैलाई राम्रोसँग पखालेर ल्याइसकेकी छु। अब हल्का यसको यो साइडलाई म थोरै ताच्छु, किनभने अहिले रोल गर्न राम्रोसँग नमिल्ने भएको कारणले गर्दा थोरै थोरै मोटो भागलाई म यसरी निकाल्छु। यहाँ मैले सबै निकालिसकेकी छु। यहाँ मोमो स्टिम गर्ने भाँडोमा पानीलाई तताएकी छु। अब यो बन्दाकोपीको पत्तालाई पनि म यहीँ राखेर यसलाई बोइल गर्छु एकैछिन 5 मिनट जति, नरम होस् भन्नको लागि। अब यो यता बोइल हुँदै गर्छ। म यो बन्दाकोपीको मोमोमा राख्नको लागि किमा तयार गर्दै गर्छु। मैले यहाँ चिकनलाई ल्याएकी छु। बोनलेस चिकन 150 ग्राम जति ल्याएकी छु। हजुरलाई कति आवश्यक पर्छ त्यति ल्याउन सक्नुहुनेछ। मैले यो सफासँग पखालेर ल्याएकी छु, सानो सानो टुक्रा पारेकी छु। यसलाई चाहिँ मैले मिक्सी जारमा पिसेर मसिनो बनाउँछु, किमा बनाउँछु। हजुरले चपिङ बोर्डमा मसिनो गरी चक्कुले काट्दा पनि हुन्छ। यहाँ मैले यो चिकनलाई पिसेर पनि ल्याइसकेँ, किमा बनाइसकेकी छु। यसलाई अब म अलिकति ठुलो भाँडोमा खनाउँछु। अब यसमा म यो मसिनो गरी काटेको प्याजलाई, एउटा प्याजलाई राख्छु। अनि यहाँ हरियो प्याजको पत्तालाई पनि राख्छु। अब यसमा म यो मसिनो गरी काटेको हरियो धनियाँ पत्तालाई राख्छु। यहाँ मैले स्वादको अनुसार सानो चम्चाको 1 चम्चा नुनलाई राखेँ। त्यसपछि यसमा मैले 1 चम्चा यो जिरा धनियाँको पाउडर, यो चाहिँ मैले भुटेको जिरा धनियाँको पाउडरलाई राखेँ। 1 चम्चा यो सुकेको धुलो खुर्सानीलाई पनि राखेँ। हजुरलाई कतिको पिरो खानु छ त्यो अनुसार राख्न सक्नुहुन्छ, यदि पिरो खानुहुन्न भने नराख्दा पनि हुन्छ। अब यसमा म 2 चम्चा जति मोमो मसलालाई राख्छु। सानो चम्चाको यो आधा चम्चा जसो मैले बिरे नुनलाई पनि राखेँ, कालो नुन।
ब्ल्याक साल्ट, यसले पनि एकदमै टेस्ट ल्याउँछ। एक चम्चा यहाँ मैले अदुवा लसुन, कुटेको अदुवा लसुनलाई पनि राख्दैछु। कुटेको थोरै आधा चम्चा मैले मरिचको पाउडरलाई पनि राखेँ, धुलो। यहाँ चाहिँ मैले आधा चम्चा यो टिमुरलाई कुटेकी छु, यसले पनि एकदमै मिठो टेस्ट ल्याउँछ। किमामा हजुरलाई मनपर्छ भने राख्नुहोला, नत्र नराख्दा पनि हुन्छ। अब यो सबै मसलालाई मैले राम्रोसँग मिक्स गर्छु। मैले यो अब किमालाई पनि राम्रोसँग मिक्स गरिसकेको छु। मैले कभर गरेर 5 मिनट पनि यो बन्दाकोपीको पत्तालाई बोइल गरिसकेको छु। यसलाई अब म निकाल्छु। यहाँ मैले यो बन्दाकोपीको पत्तालाई पनि निकालिसकेँ। एकैछिन म यसलाई सेलाउन दिन्छु। अनि यहाँ मैले यो किमा पनि बनाएर रेडी गरिसकेँ। मैले यहाँ यसलाई सानो कटौरामा राखेँ। यहाँ म मोमो बनाउनुभन्दा पहिला यो स्टिमरमा थोरै हातमा तेल लगाएर यसलाई चारैतिर लगाउँछु। यो किमालाई भर्न जान्छु यो बन्दाकोपीको पत्तामा। अब यसलाई रोल गर्नुपर्छ। पहिला म यसरी अनि यहाँदेखि यसरी गर्ने, त्यसपछि यसरी गर्ने, यसरी रोल गरेँ। यो चाहिँ क्याबेज रोल मोमो। अब म यहाँ यो मोमोलाई यही स्टिमर भाँडामा यसरी नै राख्छु। अब अर्को पनि म फोल्ड गर्छु, यसमा पनि म किमालाई राख्छु। अब यसलाई पनि म अघि नैको तरिकाले फोल्ड गर्छु, यसो गर्ने, अनि यस साइडबाट फोल्ड गर्ने, यस साइडबाट फोल्ड गर्ने, अनि यसरी ल फोल्ड भयो यो पनि। अब यसलाई पनि म यहीँ स्टिमर भाँडोमा नै राखेँ। म सबै क्याबेज मोमो यसरी नै बनाएर रेडी पार्छु अनि देखाउँछु। यहाँ मैले सबै मोमोलाई ऱ्याप गरिसकेकी छु, किमा भरिसकेको छु। अब यसलाई स्टिम गर्छु। यहाँ चाहिँ मोमो स्टिम गर्नुको लागि मैले पानीलाई तताइसकेको छु, बोइल भइसकेको छ। अघि यो बन्दाकोपी तताउँदा पनि तातिसकेको छ। बन्दाकोपीको पत्तालाई तताउँदा अब यसलाई म स्टिम गर्छु। अब यसलाई कभर गरेर मैले 20 मिनट स्टिम गर्छु। यहाँ यो मोमोलाई पनि स्टिम मैले गरिसकेकी छु। एकदमै मिठो बास्ना आएको छ यसको, घरभरि नै हरहर मिठो बास्ना आएको छ। मैले यसलाई 20 मिनट स्टिम गर्छु भने, तर यसलाई मैले 25 मिनट स्टिम गरेकी छु। अब यसलाई प्लेटिङ गर्नुपर्छ। मैले ग्यासको फ्लेमलाई अफ गरिसकेको छु। यहाँ मैले एउटा प्लेटलाई ल्याएकी छु। अब यसमा यो क्याबेज मोमोलाई राख्न गइरहेकी छु। यहाँ मैले क्याबेज रोल मोमो पनि सर्भ गरिसकेकी छु प्लेटमा। हजुरहरूले पनि यसरी एकदमै हेल्दी क्याबेज रोल मोमो बनाएर खान सक्नुहुनेछ यो मोमोको चटनीसँग, अचारसँग। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ। साथीहरू, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको दिन सबैजनाको सुखमय रहोस्। बाई बाई साथीहरू सबैजनालाई have a nice day, bye bye. हजुरहरूले पनि एकचोटि यो रेसिपी ट्राई गर्नुहोला। Bye bye.